अहिले यो खुब चर्चामा आएको चाहिँ अलिकति यो कानुनी प्रश्न पनि जस्तो लागेर मैले सोधेको, जस्तै रूपन्देही कारागारमा रहेको रविजीलाई चाहिँ म काठमाडौँमा मलाई सरुवा होस्, त्यहाँको कारागारमा मलाई होस् भनेर यो प्रश्न चाहिँ कति कारागार अथवा यो चाहिँ कानुनी प्रश्न हो, कति चाहिँ व्यक्तिको स्वेच्छाको विषय हो, मैले रोजेको कारागारमा बस्न पाउने कति विषय हो त्यो?
होइन, अब रोजेको कारागारमा बस्न पाउने भन्ने चाहिँ त त्यो चाहिँ राइट्स एज ए राइट चाहिँ हुँदैन। तर म के भन्छु भने ठिकै छ, रवि लामिछानेको केसमा त्यो कारागार चाहिँ सार्नै हुँदैन भन्ने कुराको पनि म चाहिँ त्यति त्यो लजिकलाई म भए ठिक छ, उनले लाग्यो कि म काठमाडौँमै सार्न चाहन्छु भने सारिदिए हुन्थ्यो, त्यसको लागि 4 महिना लगाउनु जरुरी थिएन। त्यो कुरालाई चाहिँ त्यो कुनै यत्रो ठुलो इस्यु पनि थिएन, होइन। एउटा के छ भने यद्यपि चाहिँ अहिले पनि म भन्छु त्यो चाहिँ कैदीले या थुनुवाले यो चोइस गर्न पाउँदैन कि म कुन कारागारमा बस्छु, तर पनि यो कुरालाई त्यत्रो ठुलो चाहिँ महाभारत बनाउनु जरुरी थिएन। आखिर सार्यो नै त पहिले सारिदिँदा पनि हुन्छ। त्यो कुरातिर म चाहिँ त्यति चाहिँ यो चाहिँ त्यसलाई ठुलो विषय होइन, त्यसलाई धेरै एकदम राष्ट्रिय मुद्दा जस्तो गरेर त्यसमा बहस गरिरहनु जरुरी छ।
मतलब त्यो ठुलो विषय होइन।
It's very simple issue
सार्दै पनि भयो नसार्दै पनि भयो।
होइन। तर ठिक छ, अब यो केसमा सारेकै ठिक छ ल।
तर उनले त दिल्ली बजार खोजेका थिए, फेरि लगेर नखु राखिदियो।
अब त्यो कुराहरू छोडिदिउँ, त्यसमा कहाँ खोजे कहाँ सबै हेर्नुहोस्, यो कारागार सार्ने कुरा धेरै कुरामा निर्भर गर्छ के। त्यो चाहिँ जुडिसियल डिसिजन होइन, त्यो चाहिँ एडमिनिस्ट्रेटिभ डिसिजन हुन्छ, सेक्युरिटीको कुराहरू हुन्छ, त्यहाँको जेलको क्यापासिटी कति छ, त्यो सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ।
ए रूपन्देहीकै कारागारमा राखिराख्दाखेरि चाहिँ के हुन्थ्यो?
होइन, केही पनि हुँदैन थियो। कारागार त्यहाँ पनि कारागार छ, अब जहाँ बस्ने पनि बस्ने नै हो।